मानव उत्थान सेवा समिति युवा प्रकोष्ठले कुलतमा डुबेका युवाहरूलाई सुमार्गमा अघि बढ़ाउने उद्देश्य राखेर एक कार्यक्रमको आयोजना गरियो। गोर्खा रंगमञ्च भवनमा आयोजित यस एक दिवसीय कार्यक्रममा विशेष युवावर्गलाई सही मार्गमा ल्याउनको लागि के गर्नुपर्ने भन्ने बारे नै प्रवचनहरू प्रस्तुत गरिएको थियो, जसमा समितिका कैयौं वरिष्ठ कार्यकर्ताहरू उपस्थित रहेका थिए।
विद्वान हुँदै आज ज्ञानी पनि बन्नु सजिलै।
Schools, government college, Darjeeling government कलेजबाट सम्पूर्ण विद्यार्थीहरू यहाँ उपस्थित हुनुहुन्छ र यहाँहरूसँग
शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तकमलनयन योगिहृद्यानगम्यं वन्दे विष्णुभवभयहरणं सर्वलोकैकनाथनं सर्वलोकैकनाथनं।
ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु को कीजिए दंडवत कोटि कोटि प्रणाम। कीट न जाने भृंग को गुरु कर लिया क्षमा।
हजुर सबैमा च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक न्यानो अभिवादन टक्राउँदै र विशेष यो मानव उत्थान सेवा समिति अन्तर्गत युवा प्रकोष्ठको तर्फबाट हाम्रो एउटा कार्यक्रम आयोजना सम्पन्न हुन गइरहेको छ। र यो कार्यक्रम चाहिँ विशेष युथहरूलाई, आजको युथहरूलाई, वर्तमान फ्रस्ट्रेसन भइरहेको, कुसङ्गति कुलततर्फ लागिरहेको युथहरूलाई एउटा सत्मार्गमा निर्देशन गर्नको निम्ति अनि हामीभित्र एउटा शक्ति छ जुन शक्तिले चाहिँ एउटा युथ सठिक मार्गतर्फ जान सक्छ र युवाहरूलाई आजको वर्तमान समयमा कुलततर्फ लागिरहेको युथहरूलाई चाहिँ एउटा सठिक मार्गनिर्देशन गर्ने भन्ने उद्देश्य लिएर चाहिँ मानव उत्थान सेवा समितिका संस्थापक मानव धर्मका प्रणेता सद्गुरुदेव श्री गुरु महाराजजीको विशेष अनुकम्पा कृपाद्वारा चाहिँ यस्तो एउटा कार्यक्रम सम्पन्न हुन लागिरहेको छ।
अनि यहाँ को कसलाई आज निमन्त्रणा दिनुभएको छ?
विशेष हामीले आजको यो कार्यक्रममा धेरैजना अतिथिहरू हाम्रो कार्यक्रममा विशेष मानव उत्थान सेवा समितिका हाम्रो के अरे सन्त महात्मागण, महात्मा निलम्बरी बाईजी, महात्मा अक्षरानन्दजी, महात्मा कृतिका बाईजी है, मानव उत्थान सेवा समितिका वरिष्ठ कार्यकर्ता मूल सचिव प्रकाश हाङकिमज्यू अनि हाम्रो दीपक राईज्यू है, र यसरी नै विशिष्ट अतिथिको रूपमा अनि आजको स्पिकरको रूपमा डाक्टर प्रतिमा चामलिङ अनि उत्तम गिरीज्यू जो काठमाडौँदेखि आउनुभएको छ उहाँहरू उपस्थित हुनुहुन्छ। र सम्पूर्ण स्कुल्सहरू यहाँ विशेष गरी स्कुल कलेजहरूलाई हामीले यहाँ निमन्त्रणा दिएको छौँ, उहाँहरू पनि उपस्थित बन्नुभएको छ।
आज कस्तो खालके चाहिँ स्पिकर चाहिँ मतलब स्पिकर गर्छ, मतलब मोटिभेट गर्ने उयो चाहिँ?
हजुर, हाम्रो विशेष यही अहिले अघि नै मैले हजुरलाई जनाइसकेँ कि आजको यो कार्यक्रममा चाहिँ विशेष हामीले आजको यो वर्तमान समयमा चाहिँ युथहरूलाई हाम्रो नानीहरूले पढेर त ठुल्ठुलो हामीले शिक्षा आर्जन गरिरहेको छौँ, तर आमाहरू बाउहरू चाहिँ हामीले कतातिर लगिरहेको छौँ भन्दाखेरि वृद्धाश्रममा पठाउनु पर्ने स्थिति छ। र यो अवस्थामा चाहिँ मान्छेले किन चाहिँ यो कुरालाई बुझ्न सकेको छैन? कुलततर्फ लागेर हामीले स्कुल कलेज गएर पनि नानीहरू कस्तो अवस्थामा छ र यो अवस्थादेखि चाहिँ कसरी बाँच्न सक्छौँ र सठिक मार्ग कसरी निर्देशन गर्न सक्छौँ भन्ने दिशामा चाहिँ हामीले यो कार्यक्रम सम्पन्न भइरहेको छ।
कति दिन हुन्छ यो?
हजुर, यो एकै दिनको हाम्रो अहिले 3 घन्टाको सेसन मात्र हो। हुन्छ, thank you very much.
तपाईँको नाम?
मेरो नाम चन्दन लकान्ते हो।
ए, तपाईँ चाहिँ के हुनुहुन्छ?
हजुर, म चाहिँ मानव उत्थान सेवा समितिको उत्तर पूर्वाञ्चल क्षेत्रको सहसचिव हो है। र हजुर सबैलाई फेरि पनि यो 10 च्यानल हेरिदिनु भएकोमा अनि हजुरहरू पनि उपस्थित भएर हामीलाई सहयोग गरिदिनु भएकोमा हजुरको च्यानललाई पनि हार्दिक कृतज्ञता प्रकट गर्दछु। धन्यवाद।